खानाहरू छ अरे सर, म यहाँ छड्केमा आएको।
अन्त अब तपाईँले खाएपछि थाहा पाउनु। खाएर यदि मर्नुभयो भने बिपिया रहेछ, मर्नु भएन भने बिपिया।
यहाँ गर्लफ्रेन्ड हुनु यार, यहाँ एक्लै छ जिन्दगी हेर्नु त।
हावा कुरा नगर्नु न।
यहाँ गर्लफ्रेन्ड नभएर कस्तो तनाव भए, आफैले खाना बनाउनु पर्छ, आफैले कपडा धुनुपर्छ।
गर्लफ्रेन्ड पीडित नै हुनुहुन्छ तपाईँ?
अब त कसरी मिलिन्छ भने मेरो भाग्य नै यस्तै हो, मसँग जो नजिक हुन्छ नि त्यो एकदम टाढा हुन्छ नै हुन्छ कि। गाँजा खानुभयो? गाँजा
गाँजा मलाई बाबा जस्तो लाग्यो। डढिसक्यो, आउनु डढिसक्यो भने ए टापु जस्तै भएछ यार, बिचमा पृथ्वी वरिपरि समुद्र।
होइन।
नुन चाख्नु त सर, नुन पुग्यो पुगेन थाहा छैन।
एउटा बाघ
पश्चिमेली चेलो छैन है, फेरि
छैन है कमको पश्चिमेली चेलो छैन
बाघ
छैन है
है कमको।
साउनमा मासु खान्छ र? यो त धर्मी महिना खाँदैछन् आजदेखि त मासु
कहाँ धार्मिक महिना भन्छ बुढा, माघमा पो हो त धार्मिक महिना त।
होइन, साउनदेखि पनि कहाँ मासु खान्छ?
साउनमा व्रत बस्ने खानुपर्छ है। ल
हाम्रो चाहिँ यहाँ सोम सरको रुममा छु, उहाँ के गर्दै हुनुहुन्छ किचनमा म जाँदैछु है गाइज। यहाँ किचनमा चाहिँ उहाँ के गरिराख्नु भएको छ म यसो खिचेर। Sir good morning,
hello morning.
के गर्दै हो?
यहाँ कफी बनाउँदैछ, अब घाँस
आमा सर तिनवटा अन्डाले पुग्छ यार, जाऊ।
हुन्छ, नगरेर त चल्दैन त्यही भएर।
हावा कुरा गर्ने लोभी यार, संसार लास्टै लोभी।
एउटा मान्छेले एउटा अन्डा खान्छ, खान्छ।
तपाईँको हो? तपाईँको
म चाहिँ 4-5 जना पाहुना दिएर एउटा
म छड्केमा आएको है, यहाँ तपाईँको फेरि यहाँ ऊ भइरहेछ अरे, म छड्केमा आएको होइन।
कफी लिनु है, के कफी लिनु
उहाँ त खेमराज सर होइन बाजुराको, तर यहाँ तपाईँको उसमा अलिकता बिग्रेको खानाहरू छ अरे सर, म यहाँ छड्केमा आएको।
अन्त अब तपाईँले खाएपछि थाहा पाउनु। खाएर यदि मर्नुभयो भने बिपिया रहेछ, मर्नु भएन भने बिपिया रहेछ।
अनि त्यो चिया लिएर कहाँ जानु फेरि कफी ल्याएर?
ल यहाँ बस्नु।
आमा म चार दुईवटा कप आफैले हो सर।
उता तपाईँ
म चाहिँ कोही कोही रिचार्ज कार्ड लिन बाइक लिएर जान्छु। बाइक लिएर गएर रिचार्ज
अनि तपाईँको उहाँ रहेछ रिचार्ज कार्ड, यहाँ छँदै छैन, अनि कहाँबाट हुन्छ त?
कस्तो है, 50 रुपियाँ रिचार्ज ल्याउनु, 50 रुपियाँ पेट्रोल सकेर आयो यार।
हेर्नु खाम पनि छैन होइन, एक्लै एक्लै चिया हानिदिने,
ए तपाईँको यार पाहुना हो र तैँले खाम भन्नुपर्छ अनि खामै खाइदियो।
खाम भन्ने छैन। हेर उहाँ चाहिँ फेरि हाम्रो बोयफ्रेन्ड के अरे गर्लफ्रेन्ड उहाँको दह्रो हुनुहुँदो रहेछ क्या, बिहान उठेदेखि मोबाइल।
राखिदिया आउनु। म त फेरि न्युज हेरेर कान्तिपुरमा हेर्नु त।
अहिले त त्यो जान मिलिगयो नि। कतिवटा गर्लफ्रेन्ड छ क्यामेरा सर?
गर्लफ्रेन्ड कहाँ आउनु हो? गर्लफ्रेन्ड भयो भने त कहाँ
तपाईँ बिहानदेखि मोबाइलमा बिजी देखिरहेको छु म।
मोबाइलमा त तपाईँले पनि बिजी हुनुहुन्छ यार, तपाईँ आफै छैन भन्नुहुन्छ अनि यार।
मैले कहाँ कतिखेर देख्नुभयो बिजी भन्नु न।
ल तपाईँ त बिहान 5 बजेर बिजी गर्ने अलार्म बिहान बिहान 5 अलार्म लागेको रहेछ।
4 बजेको अलार्म थियो
तपाईँ 5 बजी सुत्ने हो नि गर्लफ्रेन्ड ठ्याक्कै
हिजो बेलुका 11, 12, 1 बजी सुत्ने को
तपाईँ हामीभन्दा ढिलो तपाईँ सुत्या हो।
हावा कुरा गर्नुहुन्छ तपाईँ?
ए होइन
त्यहाँ चस्मा सस्मा लगाएर भिडियो, मसँग भिडियो छ।
के अरे सर चाहिँ सुत्नु भयो, म ठ्याक्कै सुतेँ। तपाईँलाई हेरेको त पुरा पिइरहेको थियो गर्लफ्रेन्डको मोबाइलमा।
मोबाइलमा पुरा बाबा पुरा रिसाउनु चलिरहेको रहेछ है।
अँ यहाँ पोल खोलेला जस्तो छ है।
हामी त थाहा छैन। नो 150। मिठो कफी छ यार, यस्तो कफी लाइफमा खाएको छैन मैले।
हो, कसले बनाएको? ए हिजो बेलुका आउनु भएको थियो उहाँले हो।
सरले बनाउनु।
हाम्रो सर एकदमै मायालु हुनुहुन्छ, नेपालको झन्डालाई उच्च सम्मान गर्दै नेपालको झन्डा पनि उहाँको रुममा छौँ हामी यतिखेर। यतापट्टि हाम्रो खेमराज सर,
हाम्रो सर अलिकति कडा हुनुहुन्छ।
खेमराज साउन्ड यता यता आउनु, भिडियो हान्ने कि यता हाम्रो खेमराज सर, उहाँको गर्लफ्रेन्डलाई चारवटा गर्लफ्रेन्ड रहेछ है।
यहाँ गर्लफ्रेन्ड हुनु यार, यहाँ एक्लै छ जिन्दगी हेर्नु त।
हावा कुरा नगर्नु न।
यहाँ गर्लफ्रेन्ड नभएर कस्तो तनाव भए, आफैले खाना बनाउनु पर्छ, आफैले कपडा धुनुपर्छ।
गर्लफ्रेन्ड पीडित नै हुनुहुन्छ तपाईँ?
हजुर, गर्लफ्रेन्डको खोजी।
गर्लफ्रेन्ड बाजुरामा गएर के गर्नु खेमराज सर? तपाईँ यत्रो लकडाउनको बेलामा बाजुरा बसाइ भयो होइन, बाजुरामा गएर के गर्नु तपाईँ?
ए बाजुरातिर गएर त रोपाइँ गरियो होइन, बा खेत के भन्छ धान लैयो भनौँ न, धान चुटियो, कोर्सो बोकियो, घाँस काटियो, गोरु चराउन गयो, बाख्रा चराउन गयो, के के गरिन।
त्यो त तपाईँको प्रसारण कहाँ हो, जनताको लागि के गर्नु? एउटा समाजसेवी भएरै।
ए जनताको लागि त म 9वटै स्थानीय तहमा गएँ, अब आउँदैछौँ बाजुरा जिल्लामा, हामी जाँदैछौँ। त्यहाँका जनताका अब आँखा देख्ने बनाउने हौँ।
अबको प्लान के तपाईँको?
अबको प्लान भने उहाँले बिहा गर्ने, छोराछोरी पाल्ने, छोराछोरी हुर्काउने, अनि त्यो छोराछोरीलाई चाहिँ
छोराछोरी।
त्यही हो।
देशको सेवामा लगाउने।
लकडाउनमा
म त दिनभरि रोएर बस्ने कामै छैन मेरो त।
किन रुनुभयो? किन रुनुभयो?
गर्लफ्रेन्डको छोरी अब पीडा हुन्छ, अब यस्तै हो अलिक।
अनि अर्काको गर्लफ्रेन्डका कुरा गर्ने, अनि तपाईँको गर्लफ्रेन्ड चाहिँ कतिवटा छ सर?
मेरो गर्लफ्रेन्ड त हातमै हात र खुट्टाको औँलाले पनि भ्याउन्न।
हो? हेर बिचरा पीडित हुनुहुँदो रहेछ। यो लकडाउनमा बसिराख्दा देश र जनताको लागि के गर्नु सर? एउटा समाजसेवी मान्छे।
बस्दै गर्दाखेरि चाहिँ देश जनताको लागि जो भोको छन्, जो पीडामा छन्, जो रोगले थला परेका थिए ती व्यक्तिहरूलाई चाहिँ भोके व्यक्तिहरूलाई केही खाना दिनको लागि सहयोग गरियो, समन्वय गरियो। रोग लागेका व्यक्तिहरूलाई चाहिँ हस्पिटलको व्यवस्था, औषधि व्यवस्थापनको लागि समन्वय गरियो। ठाउँ ठाउँमा तपाईँको चाहिँ जहाँ स्वास्थ्य समस्याहरू छ जुन जुन जिल्लामा, विविध जिल्लामा लगभग लगभग 13-14वटा जिल्लामा चाहिँ हामी गइयो। त्यहाँ चाहिँ कन्सन्ट्रेटरहरू, मास्क, सेनिटाइजरहरू लगेर ती ठाउँमा चाहिँ स्वास्थ्य सम्बन्धी समस्या नहोस् भन्नको लागि हामीले त्यो खालको पहल गरेर गयौँ। मेरो आफ्नो निजी जिल्ला बागलुङमा पनि गएर आएँ म, त्यहाँ पनि केही सामग्रीहरू दिएर आएँ।
हजुर।
त्यही हो नर्मल्ली अब हामीले गरेको।
अबको प्लान के छ हाम्रो संसार?
अबको प्लान हामी सबै साथीहरू मिलेर अब एउटा केही नयाँ खालको काम गर्ने र देशले हामीलाई चिनोस्, हामी कमसेकम पनि हामी मर्दै गर्दा हामीलाई गर्व, प्राउड फिल हुने, हामीलाई मात्र होइन कि हाम्रो जन्म दिने बाबालाई पनि वाह मेरो छोराले यस्तो राम्रो काम गरेर मऱ्यो भनेर त्यो प्राउड फिल हुने मुभमेन्ट चाहिँ हामीले गर्नुपर्छ।
हजुर।
त्यसको लागि तपाईँहरूको साथको आवश्यकता हामी सबैलाई छ।
हजुर। चिया चाहिँ फेरि सुरु गरिहाल्नुभयो
कुन दिन निर्भर सर र खेम सरसँग मेरो सम्बन्ध बिग्रिन्छ भन्ने डर लागिरहेको छ।
हो?
बिग्रिन्न हो सर, त्यस्तो टेन्सन लिनु
बिग्रिन सक्छ कि सर?
बिग्रिन्न, किन त्यस्तो टेन्सन?
त्यो बिग्रिन्न त भन्ने मात्रै हो सर तपाईँहरूले।
त्यस्तो हामीलाई त्यस्तो बिग्रिनैलाई हामी उ छैन, त्यस्तो बिग्रिनलाई भन्नाले
होइन सर, कसले चाहिँ बिगार्न खोज्छ र बिगार्न चाहन्छ र कसले बिगार्छु भनेर कसले बिगार्न खोज्छ भन्नु
त्यसो भए तपाईँ बिगार्ने सोचमा हुनुहुन्छ?
कता कताबाट बिग्रिन्छ, बिग्रिन्छ थाहा नै हुँदैन हजुर, म बिगार्ने सोचमा हुन्छु होला सर, तर आफै गेस गर्नु म कस्तो सोचमा हुन्छु होला, मैले तपाईँको सोचबाट मैले टुटाउनु खोज्छु होला।
संसार तपाईँ बिगार्ने सोचमा हुन्छ त्यसो भए है? तर कसरी बिग्रिन्छ त नि?
अब त कसरी बिग्रिन्छ भने मेरो भाग्य नै यस्तै हो, मसँग जो नजिक हुन्छ नि त्यो एकदम टाढा हुन्छ नै हुन्छ कि, त्यो पनि मलाई यस्तो पीडा दिने टाढा हुन्छ कि फेरि।
हो? हामी धोका दिन्छौँ जस्तो लाग्छ सर तपाईँले?
100% दिनुहुन्छ, कहिले दिनुहुन्छ भन्नु कुरेर बस्नुहुन्छ।
त्यो हुन्छ, त्यो कसैबाट धोका भएको छ भने हुन्छ, स्वाभाविकै हो यो।
सर अगुल्टीले हाने कुकुरहरू बिजुली के अरे बिजुली देख्दा तर्सिन्छ भने जस्तै हो।
थाहा हुन्छ, तर तपाईँले धोका दिनुहुन्छ एक दिन।
कसरी सर? कि त तपाईँ अझै धोकाको जाल बुन्दै हुनुहुन्छ?
मेरो मन यस्तो सफा छ सर, म कसै यस्तो केही जाल झेल केही आउँदैन सर मलाई।
हो?
गाँजा खानुभयो? गाँजा
गाँजा मलाई बाबा जस्तो लाग्यो, बाबा जस्तो लाग्यो।
त्यस्तो खायो।
ल हेर्नुहोस् है, यहाँ प्रहरी दाजुभाइले भिडियो हेर्दै हुनुहुन्छ भने संसारले चाहिँ गाँजा व्यापार गर्दै हुनुहुन्छ।
यो गाँजा त भन्दैन होला, यसलाई भाङ्गो भन्छ, गाँजाको फल चाहिँ हो यो।
हो?
फेरि भोलि अनि भिडियो हेरेर फेरि मलाई पक्राउन आउला नि।
डर पनि लाग्छ है तपाईँलाई?
अब अनैतिक काम गरेपछि त डर लागिहाल्छ नि।
हो र? संसार के बनाउनु हुन्छ?
यो हामीले टमाटर र भाङ्गोको चटनी बनाउन लागेको हो।
ए
यो पानी हाल्दा पनि किन त्यो त होइन।
यो मिक्सरमा चाहिँ उहाँले भाँगो राख्नु भएको छ है। त्यसो हुँदाखेरि यहाँ अघि बोइल गरेको खै यो तिनवटा अन्डा कसलाई हो? उहाँले तिनवटा अन्डा चाहिँ यहाँ 3 eggs. This person is Som Sharma, is camera south. बजुरहरूले छिटो टिकटकतिर बिजी हुनुहुन्छ क्या अहिले। संसार के हो यो?
अन्डा करी बनाउँदैछौँ हामीले। अन्डा करी बनाउनुको लागि अन्डाको होस् बोइल गरेर
मैले 5वटा अन्डा खान्छु, तपाईँले 3वटा अन्डा दिएर हुन्छ मलाई।
तपाईँले टेन्सन नलिनुहोस्। त्यो यतापट्टि फेरि बसेको छ। ल यो अर्को क्यामेराबाट क्यामेराबाट होइन।
यो अन्डा चाहिँ के राख्नु भएको छ यसमा? चालामा अन्डा चाल्नुपर्छ भने चाला जस्तै छ त, के हो यो? कस्तो खाउँ खाउँ जस्तो लागेको छ।
खानु जस्तो लाग्यो भने खानु पनि त हो।
हो ए बुढो, कहाँ खाने भात एकदमै नाक चुन्नु ए संसारको बुढाले भाँडा माझ्नु लागेको बुढाले खै बुढा जाली छैन
मलाई त्यहाँ भिडियो गर्न लाग्छ है।
यहाँ, जाली छैन सर। यो सर एउटा गर्लफ्रेन्ड बिहे गर्नुभयो तपाईँले यार, कति समाज र राष्ट्रको लागि मात्रै गर्नु छ, एउटा बेन्च बिहे गर्नु मलाई त रोक्दिनँ त।
दरबन्दी चाहिएको छैन।
भ्याकेन्सी खोल्नुहुन्छ त सरको लाग्ने यता सर।
भ्याकेन्सी खोल्यो भने हुने हो सरको यार।
हजुर
सरको भ्याकेन्सी खोल्यो नि हुने हो भने दरबन्दी भर्ने पनि खतरा हुने हो नि।
त्यही त सरलाई यहाँ भ्याकेन्सी खोल्नु भनेको खै मान्नुहुन्न। फेरि यस्तो हेर्छ मान्छे, हामी जस्तोलाई हेर्ने संसारलाई फेरि लाइनका लाइन हुन्छ।
अब हावा कुरा मत करो।
निरप साउद एसी।
के गर्दै हो तपाईँ? भिडियो बनाइरहेको क्या?
बुझेन नि। भिडियो बनाएको
ल सर सिद्धो भने
अफै गर्दैछ बुढाले।
लास्टमा है।
मलाई थाहा थियो के भनेको भन्ने।
मलाई पनि त्यस्तै त्यस्तै लागिरहेको थियो।
सर अन्डा के पोहोर फाल्के
यता यता।
यो अन्डाको बेग्राले सरले यार नहलाउनुहोस्।
जे टिप
बिचमा पज गर्नु, पज गर्नु यत्तिकै, त्यो कन्टिन्यू हुनुपर्छ पछि। पज गर्नु भने
गरिरहेको छु।
पज गर्नु रोकिहाल्नु। ल दाल सुई भयो यार। कसले सिकायो तपाईँले दाल बनाउनु? खै नुन भयो कि चाख्नु? नुन आयो चाख्नु? हान्ने नि त।
खासै म त्यो मैले यसो कहाँ बनाउने त, यसो खाना बनाइदियो त देउडा सेउडा लगाएको ट्याक्क बनाइदियो भयो होइन नुनी।
अघि चाहिँ मलाई दिने, अहिले तपाईँ भाँडा माझ्ने यार। पहिला एकचोटि संसारले भाले डान्स हान्नुभएको थियो नि पहिला उता अफिस हुँदाखेरि, ऊ माथि पशुपति जाँदाखेरि तपाईँ म अनिल सर हुनुहुन्थ्यो अनि खेमराज सर हुनुहुन्थ्यो।
ठ्याक्कै भएर जान्छ भने
भाले डान्स के डान्स खतरा गर्नुहुन्थ्यो तपाईँले।
आफ्नै मजाक याद।
तपाईँको बुढा गर्लफ्रेन्डसँग कुरा गर्नु बाहेक अरू काम छैन?
टिकटक हेरिरहेको छु हौ यहाँ।
हावा कुरा नगर्नु न, मान्छेको लाइफमा बसेर टिकटक हेरेर आउँछ।
हेर्नु त यति राम्रो टिकटक हेर्नु
टिकटक रे फेरि।
हेर्देलान् भनेर त लाइभ आयो हुन्छ।
अहिले लाइभ हेर्नु
लाइभ बसौँ है हामी टिकटक लाइभ।
टिकटक लाइभ तपाईँको लाइभ।
सर यो त दाल डढिसक्यो हौ, यो दाल डढिसक्यो, आउनु डढिसक्यो भने ए टापु जस्तै भएछ यार, बिचमा पृथ्वी वरिपरि समुद्र। नुन चाख्नु त सर, नुन पुग्यो पुगेन?
गाइस हाम्रो
हात हात।
नुन चाख्नु, नुन भए। हजुर हजुर, नुहाउने हो संसार, नुहाउने हो तपाईँ?
नआउने कहाँ नआउने?
नुहाउनु न। अब कहाँ पुग्यो खानेले?
हजुर खाने
अब चाहिँ खाना खाने?
खाना गरम भने पुरा
के अरे देउवाले भनेको थियो नि, के अरे मैले जनादेशबाट
मनमनमा मलाई गाली गरेर बस्नु भएर यस्तो बेलासम्म पुऱ्याइदिएको भात भात
हैट गाइस, भात चढाउनु भयो अरे संसारले यार।
जनताको जनादेशबाट हारेको थिएन कि सर्वोच्चको परमादेशबाट।
यो संसारले खानुहुन्छ सबसे धेरै। यो म त कुकरमा खान्छु गाइस है, म त कुकरमा खाने मान्छे हो। यतापट्टि छ
भात अडेछ टमाटर छ।
वाउ अन्डा करी या चटनी है। अब चाहिँ हामी खाना खान थालेको। सर तपाईँ हात नधोएर खाना खानुहुन्छ?
हामी त हात धोएर क्या साबुन पानीले लुकी लुकी हात धोयो नि, हामीले छ विधिबाट फेरि
खै त्यस्तो लाग्यो। हजुर के हो यार?
फुटे खानु फुटे खानु मन लाग्यो।
आफ्नो भाषा
अनि तपाईँले के हेप्या?
संसारले के खानु मन लागेको?
सङ्क्रान्ति आज माघे के अरे साउने
साउन सङ्क्रान्ति।
साउने सङ्क्रान्तिको विशेष छ संसारको रुममा छौँ हामी यतिखेर।
सङ्क्रान्तिको शुभकामना।
अब चाहिँ हामी
अच्छा, साउन सङ्क्रान्ति आज यसो मासु ल्याएर पकाएर पनि ढिलो।
साउनमा मासु खान्छ र? यो त धर्मी महिना खाँदैन होला आजदेखि त मासु
कहाँ धर्मी महिना भन्छ बुढा, माघमा पो हो त धर्मी महिना त।
होइन, साउनदेखि पनि कहाँ मासु खान्छ?
साउनमा व्रत बस्ने खानु बस्छ ल।
सुरु गरौँ है त सर।
ल मेरो।
ल गाइस, हामी चाहिँ खाना खान लागेको है, फेरि फेरि भेटौँ ल।